नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख नियुक्तिमा राष्ट्र बैंकको स्वीकृति हुनुपर्ने गभर्नर नेपालको भनाई। कृषि अनुदानमा नियमन गर्न नसकेको सांसदहरुको आरोप। स्थायी लेखा नम्बर प्यान अनिवार्य गरेपछि प्यान लिनेको संख्या 24 लाख पुग्यो। हतारमा प्यान नम्बर अनिवार्य गरेको भन्दै साना व्यवसायीको आक्रोश। एनएफआरएसको बाहना बनाउँदै अधिकांश बीमा कम्पनीले गरेनन् वार्षिक साधारणसभा। बीमा समितिको फितलो नियमनको फाइदा उठाउँदै। पूँजीगत लाभकरको गणना गर्ने विधिको विरोध गर्दै शेयर लगानीकर्ता आन्दोलित। शेयर बिक्रीमा ल्याप्चे नलगाउन आग्रह। र लाभकरको विरोध बढेपछि शेयर बजारमा कारोबार रकम घट्यो। विक्रीकर्ता नै नभएपछि परिसूचक नेप्सेमा भने सामान्य सुधार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको प्रमुख कार्यकारी अधिकृत सीईओ छनौट गर्दा राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरूको कार्यकारी प्रमुखको छनौट राष्ट्र बैंक आफैले गर्ने गरी मौद्रिक नीति तय गरेको बताउनु भएको छ। मंगलबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा बैंकको स्वच्छताका लागि कार्यकारी छनौटमा हस्तक्षेप गरिएको स्पष्ट पार्नु भएको हो।
सीईओहरू तपाईहरुले छान्ने होइन, सेन्ट्रल ब्याङ्कको प्रफिट एन्ड प्रपर टेस्ट हामीले पनि छान्ने होइन। यो व्यक्ति जुन हजुरले भन्नुभयो नि कि यो गलत मान्छेहरू यसरी विभिन्न ठाउँमा भएका छन् भनेपछि त्यो व्यक्तिहरू किन हामीले त छानेनौँ, उनीहरूको बोर्डले छान्यो, सिद्धियो।
बैठकमा सांसदहरूले बैंकिङ कसुर लागेकाहरूलाई बैंकले सीईओ बनाउँदा समेत राष्ट्र बैंकले कारबाही गर्न नसकेको भन्दै गभर्नर नेपालको आलोचना गरेका थिए। त्यसैगरी सांसदहरूले कृषकलाई दिने अनुदानमा राष्ट्र बैंकले नियमन गर्न नसकेको भन्दै बिचौलियाले कृषि ऋण लिने प्रवृत्तिलाई अन्त्य गर्न माग गरेका छन्। त्यस्तै सांसदहरूले बैंकहरूले निक्षेप सङ्कलनको नाममा सर्वसाधारणलाई ठगी गरिरहेको आरोप समेत लगाएका थिए। सरकारले व्यवसाय वा रोजगारी गर्ने सबैले अनिवार्य स्थायी लेखा नम्बर प्यान लिनुपर्ने व्यवस्था गरेपछि अहिले नाङ्लो पसलदेखि ठूला व्यवसायीसम्म तरङ्ग फैलिएको छ। सडकमा प्लास्टिक टिप्ने, नाङ्लो पसल थाप्नेदेखि ठूला व्यापार गर्ने सबैले प्यान अनिवार्य लिनुपर्छ। तर कतिपयलाई प्यानका विषयमा अझै थाहा छैन भने निजी क्षेत्रले हतारको निर्णय भनेको छ। एक रिपोर्ट।
साउन 1 गतेदेखि लागू भएको नयाँ व्यवस्था अनुसार 1000 रुपैयाँ भन्दा माथिको कारोबारमा प्यान बिल लिन अनिवार्य छ। उद्योग, व्यापार, पेसा, व्यवसाय, बैंकिङ कारोबार, फुटपाथ सबै प्यानमा अनिवार्य जोडिनुपर्छ। सरकारले कर प्रणालीमा आबद्ध भएपछि बल्ल नागरिकले प्रत्यक्ष कर तिरेको अनुभूति हुने बताउँछ।
प्रगतिशीलता भनेको दरको मात्रै कुरा पनि होइन। यो होराइजेन्टल इक्विटी, भर्टिकल इक्विटी अथवा समान आम्दानी हुनेले समान कर तिर्नुपर्छ र असमान आम्दानी हुनेले असमान कर तिर्नुपर्छ भन्ने मान्यताले पनि प्रगतिशीलता देखाउँछ। त्यसो भएको हुनाले त्यही विधि अन्तर्गतै करको दर र दायरा दुईटै बाटोबाट प्रगतिशीलता कायम गर्ने कुरा बजेटले, यो आर्थिक विधेयकले समेटेको छ।
तर निजी क्षेत्रका ठूला व्यवसायीहरूले हतारमा गरेको निर्णय भन्दै असहमति जनाइरहँदा सडकमा नाङ्लो पसल थापी गुजारा चलाउनेहरूलाई भने कुनै जानकारी छैनन्। राज्यले लिएको नीतिबाट प्रत्यक्ष फाइदा पुग्ने प्यान नम्बर लिन आफूहरू तयार रहेको नाङ्लो व्यापारी बताउँछन्। तर करमाथि करको भार लगाइनुले आफूहरूलाई गुजारा चलाउनै कठिन भइराखेको उनीहरूको गुनासो छ।
प्यान नम्बर थाहा छैन के हो,
अब सरकारले त
केले भन्छ प्यान नम्बर भन्ने थाहा छैन।
अब तपाईँहरूलाई त प्यान नम्बर लिनुपर्ने अनिवार्य रूपमा कर तिर्नुपर्छ भनेर व्यवस्था गरेको छ नि, तपाईँहरूलाई त्यो बारेमा केही थाहा छ?
अब सबैले गर्छ भने म पनि गर्नै पर्यो, अब के गर्ने, अब म त अब फाल्टो गर्नु भएन, म झन् पुरानो मान्छे हो, अब सबैले गर्छ भने गर्नै पर्यो, अब के गर्ने।
प्यान नम्बर लिएको छैन, दर्ता गर्नुपर्छ अरे भनेर अलिअलि चाहिँ मैले सुने हो होइन, खास मलाई डिटेलमा थाहा छैन।
सानो सानो पसलसँग कर लियो भने चिन्ता हुँदैन, जसको पनि होस् खाने मान्छेलाई।
दुनियाँ गरेको यस्तो धुलो खाएर अनि सरकारले यस्ता पनि करप्सन, सरकारलाई लाज हुँदैन मन्त्रीहरूलाई? अनि गरिब दुःखीले चाहिँ के गरी खाने?
स्थायी लेखा नम्बर अर्थात् प्यान नम्बर करदाताको पहिचान गर्न राज्यले व्यवस्था गरेको स्थायी सङ्केत अङ्क हो। यो व्यवसायको प्रकृति वा अन्य विवरण बदले पनि करदाताको व्यक्तिगत प्यान नम्बर भने स्थायी नै हुन्छ। सरकारले अनिवार्य गरेको यो नीतिमाथि ठूला व्यापारीलाई फाइदा पुगे पनि सानालाई भने मार पर्ने देखिन्छ। कर तिरे अनुसारको सुविधा केही पनि पाउन नसक्ने तर सरकारले कर बढाउँदै लैजाने प्रवृत्तिले साना व्यवसायीहरू आजित छन्।
अहिलेको समयमा चाहिँ वास्तवमा अहिले व्यवहारिक भएन। यसलाई के गर्नु पर्थ्यो भने अलिकति समय दिएर सबैलाई त्यसको बारेमा जानकारी गराएर लिँदा फाइदा के, नलिँदा फाइदा के, अनि यो यसबाट पर्ने असरहरू के हो। विशेष गरेर हामी लघु घरेलु साना उद्यमीको तर्फबाट हेर्दाखेरि हामी परिवारबाट सञ्चालित उद्यमी साना साना व्यवसाय छन्, दूर दराजमा सबै सुगममा छैन। अहिले सुगममा पनि ब्याङ्कमा जानुभयो भने तपाईँको लाखौँ लाख लाखभन्दा बढीको कारोबार गर्दा त्यो चेक लिनु पैसा लिनु पर्दा घन्टौँ लाइनमा बस्नुपर्छ भने एउटा भरिया भारी बोकेर गएर उसले ज्याला चाहिँ के अरे ब्याङ्कबाट लिनु कतिको सानो सक्छ, कतिको व्यवहारिक छ।
आन्तरिक राजस्व विभागको अनुसार अहिलेसम्म 24 लाख मानिसले व्यक्तिगत प्यान नम्बर लिएका छन्। मासिक तलब पाउनेका लागि प्यान नम्बर राम्रै होला, तर हरेक दिन फरक फरक ठाउँमा ज्याला मजदुरी गर्नेका लागि प्यान नम्बर समस्या बनेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
अधिकांश बीमा कम्पनीहरूले आर्थिक वर्ष 2074-75 को साधारण सभा गर्न सकेका छैनन्। बीमा कम्पनीहरूले पनि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस अनुसार वित्तीय विवरण तयार गर्नुपर्ने भएपछि अधिकांश कम्पनीहरूले साधारण सभा गर्न सकेका छैनन्। बीमा समितिको फितलो नियमनको फाइदा उठाउँदै बीमा कम्पनीहरूले साधारण सभा गर्न ढिलाइ गरेका हुन्। त्यस्तै कतिपय कम्पनीमा कमजोर संस्थागत सुशासनका कारण पनि लेखा परीक्षण सम्पन्न हुन सकेको छैन। 39 बीमा कम्पनीमध्ये नेप्सेमा सूचीकृत 22वटा बीमा कम्पनीहरू छन्, जसमध्ये अहिलेसम्म 3वटा जीवन बीमा र 4वटा निर्जीवन बीमा कम्पनीले मात्र साधारण सभा गरेका छन्। त्यसबाहेक 5 कम्पनीको साधारण सभा बोलाएका छन्, तर अझै पनि 10 बीमा कम्पनीले साधारण सभाको कुनै तयारी गरेका छैनन्। ओखलढुङ्गाका युवाहरू राम्रो आम्दानी हुने भएपछि व्यावसायिक रूपमा किवी खेती गर्दै आएका छन्। बजारमा पनि राम्रो माग र उच्च मूल्यमा किवी बिक्री हुन थालेपछि उनीहरूले व्यावसायिक रूपमा नै किवी खेती गर्न थालेका हुन्। किवी खेतीबाट युवाहरूले राम्रो आम्दानी गरिरहेका छन्। एक रिपोर्ट। यी हुन् ओखलढुङ्गाका मानेभन्ज्याङ गाउँपालिका 5 का होमबहादुर मगरका 3 दाजुभाइ। उनीहरूले अहिले आफ्नै गाउँठाउँमा व्यावसायिक रूपमा किवी खेती सुरु गर्दै आएका छन्। राम्रो आम्दानी हुन थालेपछि उनीहरू 3 दाजुभाइ नै मिलेर खेतीलाई व्यावसायिक रूप दिएका हुन्। अघिल्लो आर्थिक वर्षमा उनीहरूले 3 लाख भन्दा बढीको किवी बिक्री गरेका थिए। यस वर्ष पनि किवी राम्रो फलेकोले राम्रो आम्दानी हुनेमा ढुक्क छन्। त्यस्तै ओखलढुङ्गाकै सिद्धिचरण नगरपालिका 5 का कैलाश दाहाल पनि व्यावसायिक किवी खेतीमा नै लागेका छन्। अभियान कृषि विकास केन्द्र नामको कम्पनी नै दर्ता गरेर उनले 2074 सालदेखि किवी खेती गर्दै आएका छन्। अघिल्लो वर्ष सामान्य आम्दानी भए पनि यस वर्ष राम्रो हुनेमा उनी आशावादी छन्।
यो तेस्रो वर्ष हो। गत साल थोरै फलाएको थियो, 1-2 केजी भनौँ न, अब ठाउँ ठाउँ एउटा एउटा बोटमा एक एक दानो। अब त्यही एउटा एउटा बोटमा एक एक दान चाहिँ अहिले 10 देखि 15 केजी 20 केजीसम्म फलाएको छ। अब यो यसपालि पनि त्यस्तै हो। अब अर्को अब आउने पर्छ। यो चाहिँ अब पर बोटमा त्यही हो 20 केजीसम्म फल्छ भन्ने अनुमान गरेको छु।
सरकारले कृषि क्षेत्रमा लागेका युवा जनशक्तिलाई विभिन्न क्षेत्रबाट सहयोग गर्दै आएको छ। किवी खेतीको व्यावसायिक खेतीका लागि ओखलढुङ्गामा कृषकहरूले सुरुवात गरेको र त्यसको विस्तृत अध्ययन हुनुपर्ने कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका प्राविधिक सहायक टीका बानिया बताउनुहुन्छ।
यसको आम्दानी लिएको भनेको यसै साल हो, यही वर्ष, यो बितेको वर्ष। त्यसमा चाहिँ 2-3 लाखको लगभग त्यति लियो होला र त्योभन्दा अहिले अलिक बढ्छ कि भन्ने सम्भावना छ।
वैदेशिक रोजगारीका लागि जाने युवाहरूलाई व्यावसायिक खेतीतर्फ उन्मुख गराउन सके एकातिर युवाहरूले स्वरोजगार हुन्छन् भने अर्कोतर्फ उत्पादित वस्तुलाई निर्यात गर्न सक्ने आर्थिक उपार्जन समेत हुन सक्छ, जसका लागि आधुनिक खेती प्रणाली मार्फत व्यावसायिक खेतीलाई जोड दिनुपर्ने कृषि प्राविधिकको सुझाव छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पूँजीगत लाभकरको गणना गर्ने विधिको विरोध गर्दै शेयर लगानीकर्ताका सङ्गठनहरूले नेपाल धितोपत्र बोर्डमा विरोध पत्र बुझाएका छन्। लगानीकर्ताका सङ्गठन नेपाल इन्भेस्टर्स फोरम, शेयर लगानीकर्ता सङ्घ, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ, शेयर लगानीकर्ता दबाव समूह र नेपाल पुँजी बजार सङ्घले संयुक्त रूपमा मङ्गलबार बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीलाई विरोध पत्र बुझाएका हुन्। लगानीकर्ताले शेयर बिक्री गर्दा ल्याप्चे सहितको आधार मूल्यको स्वघोषणा गर्नुपर्ने व्यवस्थाको विरोध गरेका हुन्। लगानीकर्ताहरूले सबै लगानीकर्तालाई शेयर बिक्री गर्दा ल्याप्चे नलगाउन आह्वान गर्दै सरकारको ल्याप्चे आतंकलाई अन्त्य गर्न कडा आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। सरकारले देशैभरका मालपोत कार्यालयबाट आधुनिक प्रविधि र अनलाइन प्रणाली मार्फत सेवा दिने तयारी गरिरहेको छ। तर काठमाडौँको साँखुमा रहेको मालपोत कार्यालयले भने सोमबारदेखि अनलाइन प्रणाली मार्फत सेवा सुरु गरिसकेको छ। आधुनिक प्रणाली भनिएको यो अनलाइन मार्फत कसरी सेवा लिन सकिन्छ, हेरौँ यो रिपोर्ट।
यति बेला हामी मालपोत कार्यालय साँखुमा छौँ र यहाँ आजदेखि डिजिटल सिस्टममा सेवा प्रवाह भइरहेको छ।
यो कार्यालय डिजिटलै छ। हामीले नमुना कार्यालयको रूपमा यो कार्यालय घोषणा गरेका छौँ। अब यहाँबाट हुने सबै काम कारबाहीहरू हाम्रो डिजिटल सिस्टमबाटै सुरु हुने हुँदा यो डिजिटल सिस्टम छ।
अब सेवाग्राहीले आफैले अनलाइनबाट फर्म भरेर सेवा लिन सक्छन् त्यसो भए होइन?
त्यसको के छ भने अनलाइनबाट सेवा भर्न पाइयो, त्यो अनलाइन फारम भर्न पाइयो, त्यसबाट प्रिन्ट गर्न पर्यो। दुई प्रति प्रिन्टसहित कार्यालयमा आइसके त्यसका हामीले एउटा सबमिसन नम्बर भन्छौँ। सबमिसन नम्बर दिइसकेपछि उहाँहरूले अघि सबमिट गरेको सबै विवरण हाम्रो सिस्टममा आइसकेका हुन्छ। त्यही सबमिट गरेको नम्बर इन्ट्री गरेर हामीले चाहिँ त्यो कागज र उहाँहरूले विवरण पेस गरेको विवरणलाई भेरिफाई गरेर म्यानुअल्ली पनि र अनलाइन कम्प्युटर सिस्टमबाट पनि दुवै तर्फबाट हामीले रेकर्ड किपिङको काम गर्छौँ।
सबै काम गर्दाखेरि डिजिटल गर्दाखेरि एक घन्टाभित्रमा काम सकिन्छ भन्ने पनि छ, सबै डकुमेन्टहरू मिले पनि। तर जग्गा धनी पूर्जा लिनको लागि चाहिँ एक दिन कुर्नुपर्छ भन्ने पनि सुने मैले, यो सही हो?
सेवाग्राहीको अहिले हजुर यहीँ बसेर चाहिँ 4 बजीसम्म हेरौँ, सेवाग्राहीको अघि पछि पनि चाप भनेको 2 बजे, 3 बजे, 4 बजे पछि मात्रै हुन्छ। कानुनले हामीलाई के भनेको छ भने 2 घन्टा 2 बजेभन्दा उता कागजातहरू दर्ता गर्नु हुँदैन। तर के हो भने सेवाग्राही टाढाबाट आएका हुनुहुन्छ, उहाँहरूलाई आज फर्कायो भने फेरि भोलिपल्ट आउनुपर्छ। त्यसले गर्दा हामीले 3, 4, 5 बजेसम्म पनि उहाँको कागजातहरू लिएर काम अगाडि बढाउँछौँ। 4 बजे उहाँको लिएको कागजात त्यही दिन त सकिन्न नि। तर म दावाका साथ के भन्छु भने यदि कोही कर्मचारी 2 बजे अगाडिसम्म आएर टोकन नम्बर लिनुहुन्छ भने उहाँहरूको पूर्जा सबै कुराहरू ठिक छ भने उहाँको पूर्जा निस्किएन भने त्यसको जवाबदेही म कार्यालय प्रमुख रोशन घिमिरे हुन्छु।
डकुमेन्टहरू काम हुँदै गर्दाखेरि चाहिँ भित्र के भइरहेको छ भनेर स्क्रिनमा हामीले हेर्न सक्छौँ। यहाँनिर चाहिँ सेवाग्राहीले हेर्न सक्छ आफ्नो काम भइरहेको छ कि छैन, आफ्नो काम ठिक तरिकाले भएको छ कि छैन भन्ने कुरा चाहिँ यो स्क्रिनमा हामीले स्पष्टसँग हेर्न सक्छौँ। यो ल्याप्चे हो, यो ल्याप्चेमा चाहिँ सेवाग्राहीले अब कागजी रूपमा पनि छुट्टै त्यसको ल्याप्चे त लगाउनुपर्छ, तर डिजिटल रूपमा चाहिँ यहाँनिर आफूले लगाएको ल्याप्चे यहाँ ल्याप्चे लगाइसकेपछि यहाँनिर चाहिँ डिस्प्लेमा फेरि ल्याप्चे देखाउँछ, आफ्नो ल्याप्चे सही छ कि छैन भनेर सेवाग्राहीले पनि हेर्न सक्छन्। त्यसै गरी यहाँ सही पनि गर्न सक्नुहुन्छ सेवाग्राहीले। सेवाग्राहीले आफूले गर्नुपर्ने सही चाहिँ अब पेपरमा होइन, डिजिटल रूपमा चाहिँ यहाँ पेनले यो प्याडमा चाहिँ सिग्नेचर गर्न सक्नुहुनेछ र आफूले गरेको सिग्नेचर सही आयो कि आएन भनेर यहाँ डिस्प्लेमा पनि देख्न सक्नुहुनेछ। त्यसै गरी यो क्यामेरा हो, यहाँबाट चाहिँ सेवाग्राहीले अब फोटो दिने होइन, फोटो यो क्यामेराले खिच्छ र त्यो फोटो यहाँ सही आयो कि आएन भनेर डिस्प्लेमा आफैले हेर्न मिल्छ। यसरी डिजिटल सिस्टमबाट सेवाग्राहीले जग्गा पास गर्न सक्ने, आफ्नो नाममा नामसारी गर्न सक्ने विभिन्न सेवा जति पनि पाउन सक्छ त्यो सेवाहरू चाहिँ यहाँबाट पाउन सक्छ।
पूँजीगत लाभकरको विवाद बढेका कारण शेयर बजार प्रभावित भएको छ। बिक्री गर्दा आधार दर बिक्रीकर्ताले नै तोक्नुपर्ने व्यवस्थाका कारण बजारमा चहलपहल घटेको छ। त्यसैले मंगलबार कारोबार रकम घटेको छ। एक रिपोर्ट। शेयर बजारमा शेयरको बिक्री गर्दा लगानीकर्ता आफैले आधार दर तोक्नुपर्ने व्यवस्था गरिएपछि लगानीकर्ता आन्दोलित भएका छन्। त्यसको प्रभाव मंगलबारको शेयर बजारमा देखिएको छ। कारोबार रकम 29 करोड 43 लाख रुपैयाँमा सीमित भएको छ। बजारमा शेयरको बिक्री चाप ह्वात्तै घटेको छ, जसले गर्दा नेप्सेमा सुधार देखिएको छ। परिसूचक नेप्से 3.39 अङ्कले बढ्न गई 1260 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। कारोबारमा आएका अधिकांश समूह सामान्य अवस्थामा छन्। नेपाल बैंक, सिद्धार्थ बैंक, प्रभु बैंक लगायतका बैंकहरूको शेयरको खरिद बिक्री पनि बढेको छ। बजार सामान्य अवस्थामा रहँदा एकवटा इन्सुरेन्स कम्पनी र तीनवटा लघुवित्त कम्पनीका शेयरधनीले झन्डै 10%ले कमाएका छन्। मंगलबार अधिकांश लघुवित्तका शेयरधनीको कमाई उच्च छ। युनियन हाइड्रोपावरका शेयरधनीले सबैभन्दा धेरै 6%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख नियुक्तिमा राष्ट्र बैंकको स्वीकृति हुनुपर्ने गभर्नर नेपालको भनाई। कृषि अनुदानमा नियमन गर्न नसकेको सांसदहरुको आरोप। स्थायी लेखा नम्बर प्यान अनिवार्य गरेपछि प्यान लिनेको संख्या 24 लाख पुग्यो। हतारमा प्यान नम्बर अनिवार्य गरेको भन्दै साना व्यवसायीको आक्रोश। एनएफआरएसको बाहना बनाउँदै अधिकांश बीमा कम्पनीले गरेनन् वार्षिक साधारणसभा। बीमा समितिको फितलो नियमनको फाइदा उठाउँदै। पूँजीगत लाभकरको गणना गर्ने विधिको विरोध गर्दै शेयर लगानीकर्ता आन्दोलित। शेयर बिक्रीमा ल्याप्चे नलगाउन आग्रह। र लाभकरको विरोध बढेपछि शेयर बजारमा कारोबार रकम घट्यो। विक्रीकर्ता नै नभएपछि परिसूचक नेप्सेमा भने सामान्य सुधार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।